संसारमा एउटा अचम्मको सत्य छ। सबैभन्दा दयालु मानिसहरू अक्सर सबैभन्दा धेरै दुखी हुन्छन्। किन? किनकि उनीहरू हो भन्न सिक्छन्, तर बस अब पुग्यो भन्न कहिल्यै सिक्दैनन्। उनीहरू सधैँ उपलब्ध हुन्छन्, सधैँ अरूको कुरा सुन्छन्, तर बिस्तारै उनीहरूको आफ्नै मूल्य घट्दै जान्छ, सम्मान हराउँदै जान्छ र भित्रभित्रै तनाव जम्दै जान्छ। यही ठाउँमा हजारौं वर्ष पुरानो एउटा गहिरो ज्ञान प्रवेश गर्छ।
चाणक्यले भनेका थिए, हरेक आवाजलाई जवाफ दिनु बुद्धिमानी होइन। कहिलेकाहीँ मौन नै सबैभन्दा शक्तिशाली उत्तर हुन्छ। आज हामी त्यही शक्तिको कुरा गर्दैछौँ। एक यस्तो सीप जसले केही नबोली पनि प्रभाव छोड्छ। यो घमण्ड होइन, यो अहंकार होइन, यो हो वास्ता नगर्ने कला, the silent art of ignoring. यो कुनै नयाँ ट्रेन्ड होइन, यो मानसिक अनुशासन हो जसले तपाईँको ऊर्जा बचाउँछ, तपाईँको सिमाना प्रष्ट बनाउँछ र मानिसहरूलाई तपाईँको मूल्य महसुस गराउँछ।
तपाईँले कहिले महसुस गर्नुभएको छ, मूर्खसँग बहस गर्दा दिनभरको ऊर्जा एकैछिनमा सकिन्छ? तुच्छ कुरा, तुच्छ सोच, तर प्रतिक्रिया दिने बानीले त्यसलाई ठूलो बनाइदिन्छ। चाणक्यको सीधा सन्देश थियो, हरेक लडाईँ जित्नु आवश्यक छैन, केही लडाईँ नलडेरै जितिन्छ। आज म तपाईलाई त्यही 7 मौन नियमहरूतिर लैजानेछु, जहाँ बोल्नुभन्दा नबोल्नु प्रभावशाली हुन्छ। पहिलो नियम तपाईलाई सुरक्षित बनाउँछ, तर त्यो सुरु गर्नुअघि एउटा प्रश्न आफैलाई सोध्नुहोस्। के तपाईले आफ्नो शान्तिलाई जोगाउन सिक्नु भएको छ कि अझै पनि अरूको आवाजमा हराइरहनु भएको छ? अब सुरु गरौँ पहिलो मौन
सूत्र नम्बर 1, मनको खेल। बाहिर के भइरहेको छ त्यो तपाईँको नियन्त्रणमा छैन। यही बिन्दु हो जहाँ वास्तविक शक्ति सुरु हुन्छ। यदि तपाईँ साँच्चै वास्ता नगर्ने कला सिक्न चाहनुहुन्छ भने पहिले एउटा कठोर सत्यलाई मनभित्र बसाल्नुपर्छ। घटना तपाईँको हातमा हुँदैन, तर त्यस घटनाले तपाईंभित्र के जन्माउँछ त्यो पूर्ण रूपमा तपाईँको नियन्त्रणमा हुन्छ। हरेक दिन जीवनले परीक्षा लिन्छ, कहिले प्रशंसा, कहिले आलोचना, कहिले साथ, कहिले धोका, कहिले सफलताको मिठास, कहिले असफलताको चिसो चोट। तर यहाँ एक गहिरो कुरा छ। दुःखको कारण घटना होइन, दुःखको कारण तपाईँको व्याख्या हो। एउटै शब्द, एउटै घटना दुई फरक मानिसलाई फरक असर गर्छ, किनकि उनीहरूको मनले त्यसलाई फरक अर्थ दिन्छ। चाणक्यले यसैलाई एक वाक्यमा बाँधेका थिए, मनुष्यस्य मनैव तस्य बन्धनस्य मुक्तस्य च कारणम्। अर्थ स्पष्ट छ। मानिसको मन नै उसको कैद पनि हो र त्यही मन उसको स्वतन्त्रताको ढोका पनि हो। यदि तपाईँ आफ्नो मनलाई अरूको शब्द, व्यवहार र परिस्थितिको गुलाम बनाउनुहुन्छ भने तपाईँ सधैँ हल्लिरहनुहुन्छ। सानो आलोचना ठूलो चोट बन्छ, सानो असफलता आत्मविश्वास तोड्छ। तर जब तपाईले मनलाई नियन्त्रण गर्न सिक्नुहुन्छ, त्यसपछि बाहिरको कुनै आवाज तपाईको भित्रसम्म पुग्न सक्दैन।
अब एउटा सरल चित्र सोच्नुहोस्, गुलाबको बोट। त्यसमा फूल पनि छ र काँडा पनि। तर प्रश्न यो हो, तपाईको ध्यान कहाँ अडिन्छ, फूलमा कि काँडामा? जीवन पनि त्यस्तै हो। घटना उस्तै रहन्छ, तर अनुभव तपाईको छनोटले तय गर्छ। यही हो पहिलो मौन सूत्र, बाहिर होइन, आफ्नो मनमाथि नियन्त्रण।
अज्ञानी मानिस काँडा देखेर गुनासो गर्छ। बुद्धिमान मानिस सावधानीका साथ काँडा छलेर फूल टिप्छ। जीवन पनि त्यस्तै हो। हरेक अवसरसँग केही न केही नकारात्मकता जोडिएको हुन्छ। तर तपाईंको काम के हो? त्योसँग लडिरहनु होइन, त्यसलाई व्यवस्थापन गर्दै आफ्नो बाटो अघि बढ्नु। आजको डिजिटल युगमा यो कुरा अझ तीखो बनेको छ। हरेक मिनेट सूचना झर्छ। हरेक क्षण कसैको विचार, टिप्पणी, आलोचना सीधा तपाईंको मनमा ठोक्किन्छ। यदि तपाईले हरेक कुरामा प्रतिक्रिया दिन थाल्नुभयो भने तपाईंको ऊर्जा बिस्तारै चुहिन थाल्छ र एक दिन तपाईंको मन रणभूमि बन्छ, जहाँ तपाईं आफ्नो लडाईँ होइन, अरूको लडाईँ लडिरहनु भएको हुन्छ। यही ठाउँमा अभ्यास सुरु हुन्छ।
जब कसैले नकारात्मक कुरा भन्छ, जब परिस्थिति तपाईंको विरुद्ध जान्छ, तुरुन्त प्रतिक्रिया नदिनुहोस्। एक सास लिनुहोस् र आफैलाई एउटा सीधा प्रश्न सोध्नुहोस्, के यसमा मेरो ऊर्जा खर्च गर्नु साँच्चै आवश्यक छ? के यसले मलाई मेरो लक्ष्य नजिक लैजान्छ?
धेरै जस्तो अवस्थामा जवाफ होइन हुन्छ र त्यही होइनबाट सुरु हुन्छ परिवर्तन। बिस्तारै अनावश्यक कुराहरू आफै छुट्न थाल्छन्। मन हल्का हुन्छ, ध्यान स्पष्ट हुन्छ, ऊर्जा सही दिशामा बग्न थाल्छ। याद राख्नुहोस्, जसले आफ्नो मन जित्छ उसले परिस्थितिलाई जित्न पर्दैन, परिस्थिति आफै कमजोर हुन्छ। यही हो वास्ता नगर्ने कलाको पहिलो र सबैभन्दा गहिरो सूत्र। अब सूत्र नम्बर 2 तिर बढौं। हरेकलाई जवाफ दिन बन्द गर्नुहोस्, किनकि हाम्रो समाजमा एउटा खतरनाक भ्रम छ। कसैले तपाईंलाई आलोचना गर्यो वा प्रश्न उठायो, हाम्रो स्वाभाविक प्रतिक्रिया के हुन्छ? तुरुन्तै जवाफ दिने। तर यहीँ धेरै मानिस चुक्छन्। चाणक्यको सन्देश सिधा छ, समयभन्दा ठूलो कुनै जवाफ हुँदैन। हरेक आलोचना, हरेक प्रश्न तुरुन्तै उत्तर माग्दैन। कहिलेकाहीँ मौनता नै सबैभन्दा गहिरो प्रतिक्रिया हुन्छ। जब कसैले भन्छ तिमीले सक्दैनौ, यो तिम्रो बसको कुरा होइन, त्यो क्षण बहसमा नजाऊ, किनकि बहसले तपाईंको सत्यलाई प्रमाणित गर्दैन, केवल तपाईंको ऊर्जा खर्च गर्छ। बरु मुस्कुराउनुहोस् र चुपचाप आफ्नो काममा फर्कनुहोस्, किनकि अन्तिम सत्य शब्दले होइन, कर्मले बोल्छ। कल्पना गर्नुहोस्, भोलि तपाईं सफल हुनुहुन्छ। तपाईंको जीवन बदलिएको छ। तपाईंको काम, तपाईंको उपलब्धि, तपाईंको स्तर, त्यो नै सबैभन्दा ठूलो उत्तर हुन्छ। त्यसपछि शब्दको आवश्यकता नै रहँदैन। हाम्रो समाजमा एउटा पुरानो भनाइ छ, काग कराइरहन्छ तर आफ्नो गति रोकिँदैन। त्यस्तै तपाईं पनि त्यही बन्नुहोस् जसको दिशा स्पष्ट छ, किनकि जब लक्ष्य ठूलो हुन्छ, साना आवाजहरू आफै सानो देखिन्छन्। यदि तपाईं साना विवादमा अल्झिनुभयो भने तपाईं आफ्नो यात्राबाट टाढा जानुहुन्छ। याद राख्नुहोस्, जसले तपाईंलाई बुझ्छ उहाँलाई व्याख्या चाहिँदैन। जसले बुझ्न चाहनु हुँदैन उहाँलाई हजार व्याख्या पनि पर्याप्त हुँदैन। त्यसैले आफ्नो ऊर्जा जोगाउनुहोस्। अनावश्यक बहस, अनावश्यक विवाद, यी सबैबाट टाढा रहँदा त्यही ऊर्जा तपाईंको सपनामा लगानी हुन्छ। अबदेखि जब कसैले तपाईंलाई उक्साउँछ, तुरुन्तै प्रतिक्रिया नदिनुहोस्। शान्त रहनुहोस्, किनकि तपाईंको शान्ति उनीहरूमाथि सबैभन्दा ठूलो प्रभाव हुन्छ। अब सूत्र नम्बर 3, नो भन्न सिक्नुहोस्। आत्मसम्मानको आधार। तपाईंले ध्यान दिनुभएको छ, सबैभन्दा दयालु मानिसहरू अक्सर सबैभन्दा थाकेका देखिन्छन्। किन? किनकि उनीहरू अरूको खुसीका लागि आफ्नो समय, आफ्नो इच्छा, आफ्नो ऊर्जा बारम्बार त्याग गर्छन्। र यही ठाउँमा समस्या सुरु हुन्छ। जब तपाईंको भलाइ अरूको सुविधामा बदलिन्छ, त्यहीँबाट तपाईंको खुसी चुपचाप हराउन थाल्छ। चाणक्य भन्छन्, हरेक व्यक्तिले आफ्नो सीमा निर्धारण गर्नुपर्छ। सोच्नुहोस्, यदि कुनै राज्यको सीमा नै छैन भने जो कोही भित्र पस्छ र अन्तत नियन्त्रण हराउँछ। जीवनमा पनि यही नियम लागू हुन्छ। यदि तपाईंले आफ्नो सीमा, आफ्नो प्राथमिकता स्पष्ट गर्नु भएन भने मानिसहरूले तपाईंको भलाइलाई अवसर बनाउँछन् र बिस्तारै तपाईं अरूको स्वार्थको हिस्सा बन्नुहुन्छ। यहाँ एउटा भ्रम तोड्नुपर्छ। नाइ भन्नु स्वार्थी हुनु होइन, यो आत्मसम्मानको सुरक्षा हो। जब तपाईं स्पष्ट रूपमा भन्न सक्नुहुन्छ, यो म गर्न सक्दिनँ, यो मेरो प्राथमिकता होइन, त्यस क्षण तपाईं आफ्नो समय जोगाउनुहुन्छ, ऊर्जा जोगाउनुहुन्छ र सबैभन्दा महत्त्वपूर्ण आफ्नो मानसिक शान्ति जोगाउनुहुन्छ। अब एउटा दृश्य कल्पना गर्नुहोस्। अफिसमा एक सहकर्मी छ। उहाँले आफ्ना कामहरू बिस्तारै तपाईंमाथि सार्दै जान्छन्। तपाईं नाइ भन्न सक्नुहुन्न। रात ढल्किन्छ, काम बढ्छ, तपाईं थाक्नुहुन्छ। अन्त्यमा उहाँले पदोन्नति पाउँछ, तर तपाईं थकान, बिग्रिएको स्वास्थ्य र परिवारसँग गुमेको समय। यही ठाउँमा चाणक्यको चेतावनी आउँछ। आफ्नो क्षमता चिन्नुहोस्, आफ्नो सीमा स्वीकार गर्नुहोस्, किनकि सबैलाई खुस पार्ने जिम्मेवारी तपाईंको होइन। जब तपाईं नाइ भन्न सुरु गर्नुहुन्छ, सबैलाई मन पर्दैन। केही मानिस रिसाउँछन्, केही तपाईंलाई घमण्डी भन्छन्, केही टाढा जान्छन्। तर त्यही निर्णय लिने समय हो। जाने दिनुहोस्, किनकि जो तपाईंको सीमा बुझ्दैन उहाँलाई तपाईंको जीवनमा स्थान दिन आवश्यक छैन। र जो सही हुन्छन् उहाँहरूले तपाईंको निर्णयलाई सम्मान गर्छन्। जीवनको केन्द्र बदल्नुहोस्, अरूको अपेक्षा होइन, आफ्नो दिशा, आफ्ना सपना अगाडि राख्नुहोस्।
आफ्ना लक्ष्य स्पष्ट गर्नुहोस्, आफ्नो प्राथमिकता तय गर्नुहोस् र आवश्यक पर्दा दृढ रूपमा नाइ भन्नुहोस्, किनकि कहिलेकाहीँ त्यही एउटा नाइले तपाईंको जीवनको सबैभन्दा ठूलो हो सृजना गर्छ। सूत्र नम्बर 4, सफाई दिन छोड्नुहोस्। के तपाईले कहिल्यै ध्यान दिनुभएको छ, बारम्बार आफ्नो निर्णयको व्याख्या गर्दा मानिसले तपाईंलाई स्पष्ट होइन, कमजोर देख्न थाल्छ? मैले यस्तो किन गरेँ? मेरो मतलब त्यो थिएन, कृपया गलत नबुझ्नुहोस्। यी वाक्यहरू साधारण लाग्छन्, तर बिस्तारै यी तपाईंको आत्मसम्मानलाई खोक्रो बनाउँदै लैजान्छन्। चाणक्यको दृष्टि स्पष्ट थियो। शक्तिशाली व्यक्तिको मूल्य उसका शब्दले होइन, उसका कर्मले बोल्छ। जब तपाईं हरेक निर्णयको सफाई दिन थाल्नुहुन्छ, तपाईं अन्जानैमै एउटा सन्देश पठाउनुहुन्छ, म तपाईंको स्वीकृतिमा निर्भर छु, र यही निर्भरता तपाईंको आत्मविश्वासलाई कमजोर बनाउँछ। अब एउटा सानो तुलना सोच्नुहोस्। हिरा कहिल्यै बोल्दैन, म बहुमूल्य छु, तर जब प्रकाश पर्छ त्यसको चमक नै पर्याप्त हुन्छ। तपाईं पनि त्यस्तै हुन सक्नुहुन्छ। तपाईंको मूल्य तपाईंको कामबाट देखिन दिनुहोस्। तपाईंको निर्णय तपाईंको स्थिरताबाट प्रष्ट हुन दिनुहोस्, किनकि जसले तपाईंलाई बुझ्छ उसका लागि तपाईंको मौनता पनि स्पष्ट हुन्छ, र जसले बुझ्न चाहँदैन उहाँले तपाईंका हजार शब्दलाई पनि आफ्नै हिसाबले तोडमोड गर्छ। जब तपाईं अनावश्यक बोल्न छोड्नुहुन्छ र हरेक कुरामा सफाई दिन छोड्नुहुन्छ, तपाईंको उपस्थितिमा एउटा परिवर्तन आउँछ, रहस्य बढ्छ, गहिराई देखिन्छ र तपाईंका शब्द हल्का होइन भारी बन्छन्। मानिसहरू तपाईंलाई सजिलै लिन छोड्छन्, किनकि उनीहरू बुझ्छन् तपाईं बिना कारण बोल्ने मानिस होइन। अब यसलाई अभ्यासमा ल्याउनुहोस्, निर्णय लिनुहोस्, अगाडि बढ्नुहोस्। यदि कसैले प्रश्न गर्छ भने रोकिएर शान्त हुँदै भन्नुहोस्, मैले सोचेर यो निर्णय लिएको हुँ। बस, त्यो नै पर्याप्त हुन्छ। तपाईं कसैको जवाफदेही हुनुहुन्न, तपाईंको लक्ष्य बाहेक। अब सूत्र नम्बर 5, आफ्नो लक्ष्यमा मात्र ध्यान दिनुहोस्। एउटा पुरानो भनाइ छ, ठूलो युद्ध जित्न साना लडाईँ छोड्नुपर्छ। जीवनको वास्तविक युद्ध के हो? तपाईंको लक्ष्य। तर समस्या कहाँ सुरु हुन्छ? रास्तामा। साना झगडा, आलोचना, विवाद, अरूको ड्रामा, यी सबैले तपाईंको ध्यान तान्छन् र यदि तपाईं हरेक ठाउँमा अडिनुभयो भने तपाईं अगाडि बढ्नै सक्नुहुन्न। इतिहासले एउटा कुरा देखाएको छ, जब मानिस आफ्नो लक्ष्यमा पूर्ण केन्द्रित हुन्छ, उसले अपमान, अभाव र अवरोधहरूलाई पनि पछाडि छोड्न सक्छ। चाणक्यले त्यही गरे। व्यक्तिगत पीडा थियो, गरिबी थियो, तर ध्यान कहिल्यै विचलित भएन, किनकि उनको आँखामा केवल एउटा चित्र थियो, एक बलियो एकीकृत राष्ट्र। ठिक त्यस्तै अर्जुनको दृष्टि जस्तो, चराको आँखामा मात्र केन्द्रित, अरू केही देखिँदैन। तपाईंको लक्ष्य पनि त्यही हुनुपर्छ, तपाईंको चराको आँखा। बाँकी सबै आलोचना, सामाजिक सञ्जालको हल्ला, साना विवाद, यी केवल हावामा हल्लिने पात हुन्, जसले तपाईंलाई बाटोबाट हटाउन खोज्छ। अब एउटा दैनिक अभ्यास सुरु गर्नुहोस्। हरेक बिहान आफैलाई सोध्नुहोस्, आज म जे गर्दैछु, के यसले मलाई मेरो लक्ष्यतर्फ एक कदम नजिक लैजान्छ? यदि जवाफ होइन हो भने त्यो काम तपाईंको होइन, त्यो समय बर्बादी हो। जब तपाईं पूर्ण रूपमा लक्ष्यमा डुब्नुहुन्छ, तपाईंलाई अरूको कुरा सुन्न समय नै हुँदैन। दिमागमा केवल एउटा आवाज रहन्छ, तपाईंको आफ्नै सपना। र यही हो वास्ता नगर्ने सबैभन्दा प्रभावकारी तरिका। व्यस्त हुनु, तर उद्देश्यमा व्यस्त हुनु। त्यसैले आफ्नो लक्ष्य ठूलो बनाउनुहोस्, त्यसलाई जीवनको बनाउनुहोस्। एकपटक तपाईं स्पष्ट भएपछि बाहिरको हल्ला आफै शान्त हुन्छ। ध्यान केन्द्रित गर्नुहोस्, यही सफलता हो, यही मानसिक शान्ति हो। अब सूत्र नम्बर 6, अति सोझो नबन्नुहोस्। नेपालीमा एउटा भनाइ छ, जंगलमा सबैभन्दा सिधा रुख सबैभन्दा पहिले काटिन्छ। यो केवल जंगलको नियम होइन, यो जीवनको कठोर यथार्थ हो। धेरै मानिस तपाईंको सोझोपनलाई राम्रो होइन, अवसरको रूपमा हेर्छन् र त्यहीँबाट खेल सुरु हुन्छ। चाणक्यले कहिल्यै छल सिकाएनन्, तर उनले एउटा कुरा स्पष्ट भने, बुद्धिमान बन्नुहोस्, सतर्क बन्नुहोस् र आफूलाई जोगाउन सक्ने बन्नुहोस्। सरल हुनु गुण हो, तर अन्धविश्वास कमजोरी।
तपाईँ इमान्दार हुन सक्नुहुन्छ, तर संसार पनि त्यत्तिकै इमान्दार छ भन्ने मान्नु त्यो भ्रम हो।
तपाईँ सहयोगी हुन सक्नुहुन्छ, तर आफ्नै भलो दाउमा राखेर होइन। किनकि वास्तविकता के छ भने केही मानिसहरू तपाईँको भावना बुझ्न होइन, प्रयोग गर्न नजिकिन्छन्। उनीहरूले शब्द प्रयोग गर्छन्, तर उद्देश्य आफ्नै फाइदा हुन्छ। त्यसैले यहाँ परिवर्तन आवश्यक छ। थोरै चतुर बन्नुहोस्, मानिसलाई पढ्न सिक्नुहोस्, कसले तपाईँलाई सम्मान गर्छ र को केवल तपाईँको उपयोग खोज्दैछ। यो घमण्ड होइन, यो सुरक्षा हो। तपाईँले आफ्नो वरिपरि एक अदृश्य घेरा बनाउनुपर्छ जहाँ सबैले प्रवेश पाउँदैनन्। तपाईँको व्यवहार अलिकति कडा हुनुपर्छ। त्यसले के गर्छ? यसले मानिसलाई सङ्केत दिन्छ, यो व्यक्ति सजिलै प्रयोग हुने होइन। चापलुसी, बनावटी माया, भावनात्मक खेल, यी सबैलाई चिन्न सिक्नुहोस् र चिनेपछि त्यसमा प्रतिक्रिया दिन छोड्नुहोस्।
जब तपाईँ सोझोपनबाट माथि उठ्नुहुन्छ, तपाईंलाई मानिसहरूको वास्तविक रूप देखिन थाल्छ र त्यही क्षण तपाईँ सुरक्षित हुनुहुन्छ। अब तपाईँ केवल दयालु होइन, बुद्धिमान पनि हुनुहुन्छ। सतर्क रहनुहोस्, बुद्धिमान रहनुहोस् र आफ्नो मूल्य कहिल्यै घट्न नदिनुहोस्। अब सूत्र नम्बर 7, बोझ हल्का गर्नुहोस्, अगाडि बढ्नुहोस्। एउटा दृश्य सोच्नुहोस्, तपाईँ हवाई जहाजमा यात्रा गर्दै हुनुहुन्छ। यदि तपाईँले अत्यधिक सामान बोक्नुभयो भने उडान महँगो पनि हुन्छ र कठिन पनि। जीवन पनि ठिक त्यस्तै हो। यदि तपाईँ माथि उठ्न चाहनुहुन्छ भने पहिलो काम के हो? हल्का हुनु। तर यहाँ बोझको अर्थ सामान होइन, यो हो विगतका चोटहरू, धोका, अपमान र मनभित्र थुप्रिएको गुनासो। यी सबै अदृश्य तर भारी बोझ हुन्।
चाणक्यको दृष्टि यहाँ गहिरो छ। बुद्धिमान व्यक्ति विगतबाट सिक्छ, तर त्यहीँ बस्दैन। उहाँले माफ गर्छ, अरूका लागि होइन, आफ्नो शान्तिका लागि। किनकि घृणा समातेर बस्नु भनेको तातो कोइला हातमा समातेर अरूलाई हान्ने आशा राख्नु जस्तै हो। जलेको कोइला पहिले तपाईलाई नै जलाउँछ। यही ठाउँमा वास्ता नगर्ने कलाको सबैभन्दा गहिरो स्तर सुरु हुन्छ। जब तपाईँ निर्णय गर्नुहुन्छ, अब यो बोझ म बोक्दिन, त्यस क्षण तपाईंभित्र ठाउँ खाली हुन्छ। जसले तपाईंलाई चोट दिएको थियो, उनीहरू तपाईंको दिमागबाट बाहिरिन्छन् र तपाईंको ऊर्जा भूतकाल होइन, भविष्यतिर बग्न थाल्छ। त्यसैले सिक्नुहोस्, तर अड्किनुहोस् होइन। सम्झनुहोस्, तर समातेर नराख्नुहोस्। छोडिदिनुहोस् ती यादहरू, ती गल्तीहरू, ती बोझहरू। किनकि जब मन हल्का हुन्छ, उडान सजिलो हुन्छ र त्यही क्षण तपाईँ पहिलेभन्दा माथि उड्न सक्षम हुनुहुन्छ।
यही हो वास्तविक स्वतन्त्रता। जब व्यक्ति भित्रबाट स्वतन्त्र हुन्छ, त्यसलाई बाहिरको हल्लाले हल्लाउन सक्दैन। न आलोचना, न अपमान, न अरूको सोच, किनकि यो उसको नियन्त्रणभित्र हुन्छ। साथीहरू, आज तपाईले सुन्नुभयो 7 मौन सूत्रहरू। तर यी केवल शब्द होइनन्, यी अनुशासन हुन्, यी सीमा हुन्, यी आफ्नो ऊर्जा कहाँ खर्च गर्ने भन्ने निर्णय हुन्। याद राख्नुहोस्, वास्ता नगर्नु भनेको व्यवस्था गर्नु होइन, यो हो छनोट गर्नु, के महत्त्वपूर्ण छ र के छोड्नु पर्ने हो। जब तपाईँ यो कला सिक्नुहुन्छ, एक शान्त परिवर्तन सुरु हुन्छ। मानिसहरूको व्यवहार बदलिन्छ, सम्मान बढ्न थाल्छ र सबैभन्दा ठूलो कुरा मनभित्र शान्ति बस्न थाल्छ। तपाईँ हल्का महसुस गर्नुहुन्छ, स्पष्ट सोच्न थाल्नुहुन्छ र आफ्नो लक्ष्य नजिक पुग्न थाल्नुहुन्छ।
अब एकछिन रोकिनुहोस्। आजका 7 सूत्रमध्ये कुनले तपाईलाई सबैभन्दा गहिरो छोयो? त्यो क्षण, त्यो विचार तल कमेन्टमा लेख्नुहोस्, किनकि कहिलेकाहीँ आफ्नो सोच शब्दमा राख्नु नै परिवर्तनको सुरुवात हुन्छ। यदि यो सामग्रीले तपाईको सोचमा सानो भए पनि परिवर्तन ल्यायो भने यसलाई समर्थन गर्नुहोस् र यस्तै गहिरा विचारका लागि च्यानलसँग जोडिनुहोस्। अन्त्यमा एउटा कुरा सम्झनुहोस्, तपाईको ध्यान जहाँ जान्छ तपाईको ऊर्जा त्यहीँ बग्छ। त्यसैले ध्यानलाई सचेत रूपमा लगानी गर्नुहोस्, किनकि अन्ततः तपाईको जीवन त्यहीँ बनिन्छ।
यदि तपाईँ आफ्नो पैसा, सोच र जीवनलाई नयाँ दिशामा लैजान चाहनुहुन्छ भने नयाँ धन केवल एउटा च्यानल होइन, यो तपाईंको आर्थिक सोच बदल्ने यात्रा हो। यहाँ तपाईले पाउनुहुन्छ स्पष्ट विचार, व्यवहारिक ज्ञान र जीवन बदल्ने दृष्टिकोण। यदि आजको यो भिडियोले तपाईलाई सोच्न बाध्य बनायो भने यहीँ नरोकिनुहोस्। नयाँ धन च्यानललाई सब्स्क्राइब गर्नुहोस् र घन्टी आइकन थिच्नुहोस्, किनकि हरेक नयाँ भिडियो तपाईंको सोचमा अर्को स्तर थप्नका लागि बनेको हुन्छ।
याद राख्नुहोस्, सही जानकारी सही समयमा सही निर्णय बनाउँछ र सही निर्णयले तपाईंको भविष्य बदल्छ। नयाँ धनसँग जोडिनुहोस्। धन्यवाद। नमस्कार।